गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणलाई उचालेर सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमाथि निशाना साधिरहेका छन्। दुई ठूला दल नेपाली कंग्रेस र एमाले सत्ताको चास्नीमा चुर्लुम्मै डुबेर नयाँ सरकार बनाएपछि माओवादी केन्द्र, रासोपा, राप्रपा र नेकपा एकीकृत समाजवादी प्रतिपक्षमा छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली विरुद्ध यी प्रतिपक्षी दलहरूको स्वर मधुरो सुनिएको छ। तर कंग्रेसभित्र खरो वक्ताको पहिचान बनाएका महामन्त्री द्वय गगन र विश्व व्यवहारतः शक्तिशाली प्रतिपक्षीको भूमिकामा देखा पर्न थालेका छन्। यति मात्रै होइन, मन्त्री छनौटदेखि सरकारको समावेशितालाई लिएर प्रश्न उठाइरहेका गगन र विश्व ओली सरकारका लागि आउने दिनमा पनि खतराको घन्टीका रूपमा देखिन थालेका छन्। गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरण पछिल्लो समयको सबैभन्दा चर्चित प्रकरण हो। यो प्रकरणमा प्रधानमन्त्री ओलीको समेत नाम मुछिएको छ। ओली प्रधानमन्त्री भएका कारण यो प्रकरण अब सामसुम पारिने हो कि भन्ने आशंका विपक्षीहरूको छ। यस्तै अहिलेको अर्को चर्चित काण्ड हो नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुरको जग्गा हिनामिना प्रकरण। यी दुवै प्रकरणमा परराष्ट्र मन्त्री समेत रहेकी कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवाको नाम मुछिएको छ। सत्ताको बलमा यी दुई प्रकरणको पनि फाइल बन्द हुने हो कि भन्ने आशंका प्रतिपक्षीको छ। यस्तै शंका कंग्रेस महामन्त्री विश्वप्रकाशको पनि छ। उनले सार्वजनिक रूपमै अहिलेको सरकारले गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुरको जग्गा हिनामिना प्रकरणमा अनुसन्धान अगाडि बढाउनु पर्ने बताइरहेका छन्।
यो बेलामा चाहिँ नयाँ सरकार बनेको बेलामा यो पुस्तकको जगमा उभिएर छलफल गर्दै गर्दा नेपाललाई एउटा नवीन सम्भावनाको बाटोमा लिएर जाँदै गर्दा दुईटा दल, ठुला दल मिलेर सरकार बनाएको बेलामा कतै प्रतिपक्षीय स्वर पो कमजोर हुन्छ कि भनेर आम बौद्धिक क्षेत्रमा चिन्ता छ। आज मैले यहाँ भन्नुपर्छ कि प्रतिपक्षमा रहेको नेकपा माओवादी खरो ढङ्गले नै प्रतिपक्षी बन्छ भन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृ यहाँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नुपर्छ। सरकारलाई, कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि हामी काङ्ग्रेसका सबैले नै साथ दिन्छौँ, तर उत्तिकै खरो भूमिकाका साथ प्रधानमन्त्रीजीलाई कुनै छुट हुने छैन कि काङ्ग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ, त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थान्को लगाउँछौँ, त्यो बिल्कुल होइन। र उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि बिल्कुल होइन।
कंग्रेसका अर्का महामन्त्री गगनले पनि सार्वजनिक रूपमै अहिलेको सरकारले गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुरको जग्गा हिनामिना प्रकरणमा अनुसन्धान अगाडि बढाउनु पर्ने बताइरहेका छन्। अहिले दक्षिण कोरियामा रहेका गगनले सार्वजनिक कार्यक्रमबाटै अहिलेको सरकारले यी प्रकरणहरूमा अनुसन्धान गर्नुपर्ने माग गरेका छन्।
शक्तिशाली जोसुकै होस्, शक्तिमा बसेको मानिसले पनि यदि गल्ती गरेको छ भने शक्तिमा भएको कारणले गर्दा उसले छुट पाउँछ भने त्यो डेमोक्रेसी होइन, त्यो हुँदै होइन। म अहिले काङ्ग्रेसको महामन्त्री छु, म अहिले सांसद छु, मेरो पार्टी सरकारमा छ। मैले गरेको कुनै गल्ती वा मैले गल्ती गरेको छु, जुन गल्ती चाहिँ दण्डको भागी छ, त्यो दण्ड मैले पाउनै पर्थ्यो, तर मेरो पार्टी सरकारमा भएको कारणले गर्दा त्यो ढाकछोप हुन्छ भने त्यो रुल अफ ल होइन।
सरकारमै रहेको नेपाली कंग्रेसका प्रभावशाली महामन्त्रीहरू यसरी सार्वजनिक रूपमा सरकारकै आलोचनामा उत्रिँदा सरकार जोगाउन मुस्किल पर्न सक्ने समेत आकलन सुरु भएको छ। तर जनताको मन जित्नका लागि महामन्त्रीहरूले रोइलो गरेको भन्नेहरूको पनि कमी छैन।